रुखमा त उल्लु बसेको छ कि के छ हौ यो? उल्लु भाग्दैन त अनि। उल्लु। ए, कसको सल पो रहेछ। म त ठ्याक्कै उल्लु नै भनेको नि। हट, ठ्याक्कै उल्लु जस्तो देख्छ। सो यो सल भेटाएको छु मैले कसको, कमेन्ट गर्नु होला, म डेलिभरी गरिदिन्छु। पठाउ चार्ज पनि मै तिरिदिन्छु है। रुमाल भेटाएको छु मैले कसको। यस्तो दामी, यो चाहिँ मणिचुट दहसँगै हो। मणिचुट दह पुग्नुभन्दा अगाडिको खुल्ला चौर, यस्तो दृश्य छ। अलिअलि पसिना आएछ, रमाइलो छ। ल, यो चाहिँ मणिचुट दह पुग्नभन्दा अगाडिको ग्राउन्ड छ। यहाँ चाहिँ एकदम यो झन्डाहरू राखेको छ, एकदम दामी ठाउँ छ। यहाँ अब एकछिन रेस्ट जस्तो पनि हुन्छ, अनि भिडियोहरू बनाउन टाइम पास एकदम रमाइलो छ। यस्तो। ठ्याक्कै 1 घन्टाको हाइकपछि आयो मणिचुट दह। यस्तो छ परिवेश, यस्तो दामी। यहाँ चाहिँ कुण्ड छ, पानी चाहिँ त्यो स्प्रे गरे जस्तो त्यस्तो सफा चाहिँ छैन, तर पनि एकदम शान्त ठाउँ, एकदम दामी छ। ए, धेरै मान्छेहरू आउनुहुन्छ घुमघाम गर्नलाई। बिदाको दिन चाहिँ नआए पनि हुन्छ, यहाँ चाहिँ अत्यधिक भिडभाड हुने गर्दछ। अब यो पछाडिको सिन हेरेर आफै चिनिहाल्नुहुन्छ। यहाँ सोचे जस्तो सङ्लो पानी चाहिँ छैन, सफा चाहिँ एकदम शान्त, एकदम गजबको ठाउँ छ। यस्तो ठाउँ छ। मलाई यहाँ ठ्याक्कै आज आउने मौका जुर्यो। यस्तो छ। छिरै मलाई।
मजाको ठाउँ छ। यो लगभग अब काठमाडौँबाट चाहिँ 2 घन्टा, अहिले बाटो बिग्रेको रहेछ। अनि म चाहिँ झन्डै झन्डै 1 घन्टा हिँडेँ। हिँड्दाखेरि चाहिँ हिँड्न अल्छी नगर्नेहरूलाई चाहिँ अहिले पनि छ। बाइक चाहिँ आउँछ, गाडी एकदमै हार्डली, मैले चाहिँ तलै छोडिदिएँ। यस्तो छ, एकदम परिवेश चाहिँ दामी छ यहाँको, शान्त वातावरण, यहाँको 360 भ्यूहरू यस्तो छ। यो देखिएको गाउँ चाहिँ हाइबुङ अरे। म अहिले ठ्याक्क हिले भन्ज्याङमा छु। अनि यताबाट देखिने बजार छ, उहाँ पर एउटा के भन्छ भने, यो पर्छ, के पर्छ यो ठाउँलाई मैले बिर्सिहालेँ। यो चाहिँ भनेपछि पुरै तामाङ गाउँ रहेछ, किनभने ऊ त्यो सेतो सेतो झन्डाहरू देखेँ मैले, प्रत्येक घरमा लगाएको रहेछ। ल ठ्याक्कै। अनि यहाँ चाहिँ भोटेचौर, भोटेचौर भन्छ। अनि चियाबारी पनि यतै कता हो, मैले बिर्सेँ सायद। उता हो रहेछ चियाबारी, देखिएन होला क्यामेरामा। यो चाहिँ प्योर तामाङ गाउँ रहेछ। ल जुम गर्दा यो झन्डा देखिन्छ त्यही, ऊ ल हेर्नु टक्क। ओ my God, हाइबुङ भन्ने गाउँ है यो चाहिँ। ल आमामामा, यहाँ पनि छ झन्डा। ए प्रत्येक घरमा सेतो झन्डा हालिएको रहेछ। यो अब आफ्नो आफ्नो कल्चर अनुसार सेतो नै त किन लगाएको हो, सेतो त खास पूजा गर्दा लाउने चलन पनि होला, तर म पनि तामाङै भएर हाम्रो चाहिँ अलिकति त्यो पूजाआजा गर्दा चाहिँ टाटेपाटे हुन्छ नि, सेतो, रातो, पहेँलो, निलो, अनि के के हुन्छ, 5 कलरको हुन्छ। अनि यसमा चाहिँ यहाँ चाहिँ अब सेतो लगाएर चाहिँ उहाँहरूको के कल्चर आफ्नो आफ्नो ठाउँको अनुसार हुन्छ। तर देखेको दृश्य चाहिँ धाप ड्याम हो। खासै केही पनि छैन, ठुलो पोखरी। अब यो धाप ड्याम मणिचुट दहबाट चाहिँ लगभग 11 किलोमिटर। अनि यस्तो रहेछ एकदमै, यो मानव निर्मितै होला पक्कै पनि, नेचुरल त पक्कै होइन। यस्तो गजबको छ। ल घुम्न आउनलाई चाहिँ एकदमै दामी, सट्ट एक राउन्ड यसो चिल पाराले। तर यहाँ आउँदा चाहिँ यसो बियर बोकेर आउनुपर्ने रहेछ, डिलमा बसेर खानलाई मजा आउने रहेछ। यस्तो छ यहाँको परिवेश। विशेष केही पनि होइन, यो ताल मात्रै हो, यो मानव निर्मित हो, यस्तै छ। ल कस्तो चिसो छ यहाँ है। ए यो चाहिँ धाप ड्याम हो, त्यस्तो स्पेसल केही पनि छैन। अब दङ्ग परेर चाहिँ नआउनु होला, यति यो पोखरी देखेकै छैन भने आउनु होला, नत्र खासै केही पनि छैन। त्यही भएर है यति मैले जानकारी गराउन खिचेको भिडियो चाहिँ। धाप ड्यामको 360 भ्यू चाहिँ यस्तो छ है, यस्तो बवाल मानव निर्मित नै यो पक्कै पनि। ओ यो सनसेट पनि देखिरहेको छ यहाँबाट त।